झरनामा।
धन्यवाद दिदी।
ए ल साथीहरू, इन्द्रेणी लागेछ है। हेर्नु त ऊ इन्द्रेणी। सबैजना चाहिँ यहाँ ऊ टिकटक बनाउन बिजी, कोही टिकटक बनाउँदै ल्याउनु भयो। अब अर्कोचोटि 40 जना घुमाउनु ल्याउनु है। जान्छु म, अब म पछि आउँछु। खै त आएन त कोही नि।
आउँदैछ भनेको।
ल भेना हेलो भनिदिनुहोस्। हेलो हेलो हेलो, आउनु आउनु।
हेलो हेलो,
हाम्रो अगाडिको दिदी चाहिँ चितवनबाट, पछाडि दिदी पोखराबाट, हाम्रो कान्छा भेना,
पोखराबाट।
पोखराबाट।
अनि यता बहिनी
पोखरैबाट।
पोखराबाट।
पोखराबाट, हाम्रो ठुलो भेना चितवनबाट, पोखराबाट ठुलो भेना नि।
नमस्ते। पोखरैबाट। म पोखरै हो।
ए ल, आज ल स्याङ्गे झरना घुम्ने टोली साथीहरू अझै पनि आउँदैछ।
ल।
दुईवटा स्कर्पियोमा आउनुभएको रहेछ, अनि मैले चाहिँ घुमाउन ल्याएको। नमस्ते छ्याजलो, गुड मर्निङ यहाँहरू सम्पूर्णलाई। म हुँ काशी गुरुङ। काशी गुरुङको अर्ग्यानिक ब्लगमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साथीहरू, सदा चाहिँ आज पनि म फेरि एउटा नयाँ भिडियोको साथ यहाँहरू सामु उपस्थित भइसकेको छु। आशा छ यहाँहरू सम्पूर्णले मेरो भिडियोलाई मन पराएर माया गरिदिनु हुनेछ भनेर। आज चाहिँ म चाहिँ पोखरा, चितवन कहाँ कहाँबाट मिसेर आउनुभएको हाम्रो दिदीबहिनीहरू भेनाहरू चाहिँ मनाङ घुमेर आउनुभएको रहेछ। अनि त्यही क्रममा चाहिँ मैले चाहिँ आज हाम्रो यो मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 मा र घेरुङबाट देख्न सकिने स्याङ्गे झरना चाहिँ घुमाउन ल्याएको। म चाहिँ उहाँहरूलाई यहीँ हो, अब चाहिँ उहाँहरूलाई घुमाउन ल्याएको होइन। तपाईँहरू पनि घुम्नु होला। अस्तिको भदौ असोजमा त यहीँबाट हिँड्न सक्दैन सिकाले। पोखरेली भेना के हो, ठिम सालीहरूसँग मस्किँदै हिँडेको त।
हजुर।
आफू दिदीलाई त यो भिडियो प्रमाणित छँदैछ, म गएर देखाइदिइहाल्छु नि।
के लाग्यो त?
हिँड्नै सकेन हाम्रो सानो त बच्चा।
आमामा हेर्नु त, ऊ यस्तो चिसो आयो।
उसो आउँदो रहेछ के?
हेलो हेलो भेना, हाम्रो लाल भेना।
हाई।
हेलो हेलो, नमस्कार हजुर, ल स्वागत छ तपाईँलाई।
नमस्कार नमस्कार।
कहाँबाट आउनुभयो अरे तपाईँ चाहिँ?
हामी चितवनबाट हजुर।
चितवनबाट है। ल आज स्याङ्गे झरना घुम्न। ल सुप्रिया बहिनी र हाम्रो दिदी आउँदै हुनुहुन्छ थिमथिम लाएर। लु ल स्वागत छ तपाईँहरूलाई स्याङ्गे झरनामा।
नमस्ते, धन्यवाद दिदी।
ए ल तपाईँहरू ठिकै लुङ्गी लाएर आएछ हौ नाच्नलाई।
आयामै सकेन बरु
म त यी यसो लाएर आएको, अब के न के को ढङ्ग भयो है।
नि गाडीमा आमामामा झरना
ऊ झन् ऊ यहाँबाट ऊ घेरुबाट झन् कस्तो धेरै देखिन्छ यहाँ त। एउटा मात्रै घेरुबाट त माथिको तिम्रै देख्छ नि त। ल यार
घेर्नु पारी हो दिदी।
यहाँ माथिबाट जाँदा माथिबाट देख्छ अब घेरुङ फाँट। अब यो लुङ्गी त कस्तो राम्रो देख्दो रहेछ फोटोमा त। ल साथीहरू, इन्द्रेणी लागेछ है। हेर्नु त ऊ इन्द्रेणी, आहा इन्द्रेणी लागेछ। ल हेर्नुहोस् हेर्नुहोस्। आमा आमै सोल्टी त के हो, सोल्टिनीको भ्लगमा आएर त लड्न पो लाग्यो त।
अगाडि
यहाँ यहाँ माथि, यहाँ माथि, उहाँ आउँदैन, उता त आउँदैन, उता आउँदैन क्या, उतापट्टि उता फोटो खिच्ने ठाउँमा आउँदैन। माथि हिँड्नु त। लु ल आज स्याङ्गे झरना घुम्ने टोली फोटो खिच्नु भयो। यहाँ माथि गएर खिचौँ न त, यहाँ माथि गएर खिचौँ। आउनु, को त्यहाँ बस्ने ठाउँ त्यहाँ गएर खिचौँ। यार सदा सदाले आउनु भएन, बिस्तारै यहाँ बसेर खिचौँ फोटो।
माथि
यहाँ ऊ
जानु सकिन्छ उनीहरू।
आइ यहाँसम्म आएपछि जान त्यहाँ जान सक्दै सक्दैन रे। अब हात्ती र पुच्छर अड्क्यो कुरा गर्छ भने यहाँ त अब यति टाढा आएपछि यहाँ त किन नसुने होला त। सबैजना ग्रुप फोटो खिच्ने। ल को को नाच्ने हो, नाच्नु न। इन्द्रेणी माथि गएर बस्ने। ल मलाई देखाउ ल। हेलो हेलो बाबु, हेर्नु कस्तो राम्रो इन्डेरी बसेर रहेछ। के अरे फोटो खिच्नु।
यहीँबाट 0.5बाट खिचिदिन्छ।
दिदी भेनासँगै बस्ने।
ल भन्नु।
टोपीले अनुहार अलि छेले भेना। ल हो त्यो गर्नु। ल ल गफ गरेको छु नि गर्नु, मैले भिडियो गरेँ।
ए
कति राम्रो ठाउँ है,
कस्तो राम्रो आउँछ।
ठाउँमा आएछ।
हामी पारी गाउँमा जाने एकचोटि है, जान पाएन आज त्यस्तो समयले परिस्थितिले गर्दा।
तर जान पाएन है, के गर्ने?
नेक्स्ट टाइम हामी आउँछौँ के घुम्न आउने घेरुङ गाउँमा।
घुम्न आउने पक्कै। हो सही हो।
आएको अनि
यो भन्दा पनि ठुलो छ झन्। यही झर्ना हो, माथि दुईटा देखिन्छ क्या दुई ठाउँबाट। ल साथीहरू, स्याङ्गे झर्ना तपाईँहरू पनि घुम्न आउन सक्नुहुन्छ। हेर्नुहोस् त स्याङ्गे झर्ना यस्तो छ होइन। ए अहिले चाहिँ पोखरा र चितवनबाट आएको दिदीबहिनीहरूलाई चाहिँ मैले चाहिँ अहिले स्याङ्गे झर्ना घुमाउन ल्याएको होइन। सबैजना यसरी। ल हाम्रो भेना चाहिँ चितवनबाट आउनुभएको है, भेना चितवनबाट, दिदी भेना जाऊँ, हामी मात्रै हिँड्ने भेना। अब यी सबैजना तल गयो, अब हामी मात्रै हिँडेर जाने माथि।
पोखराले।
पोखराले आङ फेरि चितवन भनिराखेको फेरि। ए दिदी के अरे यहाँ उभिनु, म फोटो खिचिदिन्छु। तब हेर्नु त्यहाँ यतापट्टि त्यो छेउमा देखेको चाहिँ यता हो, घेरौँ फाँट छ क्या यहाँबाट। लु घेरौँ फाँट देखाउँदै म यहाँ सबैजनालाई।
त्यो छेउ छेउ चाहिँ नजाऊ।
जाँदैन होइन। ऊ त्यहाँ ऊ दिदी देखेँ, ऊ त्यहाँ दिदीको हात हलाउने दिदीलाई, ऊ त्यहाँ ऊ हात हला, ऊ त्यहाँ ऊ बसिरहेको रचना दिदी। घेरौँ फाँट।
अब कुन चाहिँ घर अरे तिम्रो?
ए मेरो गाउँ यहाँबाट हो कि यहाँ एकछिन, एकछिन यहाँ हो क्या।
मैले गेस त गर्छ क्या, त्यो पुलबाट भएपछि पक्कै यहाँ होला भनेर।
हेर्नु त ऊ त्यहीँ सबैजना चाहिँ यहाँ ऊ टिकटक बनाउन बिजी, कोही टिकटक बनाउँदै हुनुहुन्छ।
रवि यहाँबाट हिँडेर
कान्छा भेना कस्तो लाग्यो झर्ना?
एकदम राम्रो। ल धेरै धेरै धन्यवाद मेरो सालीलाई, यति राम्रो ठाउँमा घुमाइदिनु भयो है।
राम्रो है। अनि अब पछि पछि नै घुमाउनु ल्याउने। अस्ति हिउँदमा भेना र दिदी आउनुभएको थियो, अहिले 20 जना ल्याउनु भयो, अब अर्कोचोटि 40 जना घुमाउनु ल्याउनु है हाम्रो स्याङ्गे झर्नामा।
एकदम हो, यसरी माया दिइराख्नु, फेरि फेरि आउनु पाओस्।
योभन्दा माया कति कति दिन्थ्यो कति दिन्थ्यो नि, योभन्दा धेरै माया दिन्छ नि हामी आउँदै गऱ्यो भने। ल अस्ति हामी यहाँ पछि खाएको ठाउँ रचना दिदी र हामी त अस्ति यहाँ माथि बसेर चिया र पिठो खाएको है भेना। यहाँ बसेर, यहाँ चौतारो छ नि, यहाँ ऊ चौतारोमा बसेर छ, योभन्दा ठुलो झर्ना छ। ल कति धेरै जान्छ नसकेर ऊ तलै बसिराख्नु भएको छ। यहीँ हामी चाहिँ यसरी घेर्मु फाँट साथीहरू यसरी। ल
अझै फेरि तलको झर्ना छ, एउटा लेक छ,
स्कुल झर्दै देखिँदो रहेछ।
बुलबुलेको झर्ना त अहिले सानो भइसक्यो।
सानो भयो नि, हामी त्यही बाटो आएको।
ल
धेरै जस्तो त्यही बाटो आउँछ।
ल जाने भए जाऊ।
साथीहरू, यो चाहिँ स्याङ्गे झरना टाढाबाट चाहिँ यस्तो देखिन्छ है। हामी नजिकबाट र टाढाबाट घेरुङबाट देखिने।
साथी पाएको बेलामा आमा छोरा पनि आइदिएको अवस्था। यहाँ छोरा मोरो छोरो मोरो घाम एकदमै लाग्यो। अब सबैजना यहाँबाट फर्किन्छ, आमा छोरा मात्रै घर जाने।
गाउँको नाम के अरे? घेरुङ हो कि?
घेर्मु घेर्मु हजुर, घेर्मु फाँट यति ठुलो फाँट छ, सबै धानै धान छ क्या।
ए घेर्मु हो। ए मैले भिडियोमा गरेछु।
फाटै
साथी साथी बन्नु है दाइ काशीसँग।
ल ल ल हुन्छ।
हुन्छ। के छ तपाईँको? नभए म त्यहाँ हेमकुमार हो भेना, ल आउनुहोस्, फोटो
हेमकुमार हो।
ल
खिचौँ। यहाँ बस्नु है। ल
ल
ए ल भ्लग बनाउनु। हाम्रो भेना दुईजना, हाम्रो मोटे मोटे हृष्टपुष्ट भेना दुईजना, दिदीहरू चाहिँ पातली सानो सानो, भेनाहरू चाहिँ मोटो मोटो ठुल्ठुलो है। ल धन्यवाद। तपाईँ त बिचरा फर्स्टचोटि होला है भेना?
फर्स्ट टाइम हो।
उहाँ भेना त अस्तिको के अरे पुसमा कि माघमा रे भेना?
अस्ति
पुस माघमा आउनुभएको थियो। अनि अहिले बिचरा उहाँ चाहिँ दुईचोटि भयो। हाम्रो भेना चाहिँ पहिलोचोटि। पछि नि आउनु ल भेना, उता घेर्नु खाँटै आउनु गरी, हाम्रो घेर्नु खाँटै घुम्ने गरी भेना।
होइन अहिले पनि खास त आउने भन्ने थियो नि त।
दिदीहरूलाई गाह्रो भयो। हुन्छ। ल ल
ल ल ल जाऊँ।
ल बाई बाई सबैजनालाई, ल बाई बाई।
ल ल बाबा।
आमा नि बिचरा, ल धन्यवाद सबैजनालाई।
बिरामी भई भई हाम्रो पछि लाएर
अनि बिचरा शान्ति दिएन बिचरा।
बिरामी भयो पनि। यो ल क्रेट क्रेट
बाई बाई।
ढिलो।
क्रेट।
पर्नु गाडी आएको छ, गाडी कटिसकेर।
ल चरम सानो।
ल दिदी राम्रोसँग जानु ल। बिचरा खानपिन केही गर्न पाएन त्यतिकै। ल बाई बाई बिचरा, ल धन्यवाद है बिचरा।
ए बाबु ल है मेरो बाबु है।
ल घुमेर सबैजना फर्किन लाग्यो। ल बाई बाई, ल बाई बाई, र राम्रोसँग जानु। ए आइ के अरे क्या, ए ल हुन्छ, हस् राम्रोसँग जानु, पछि आउँदै गर्नु होला। रचना दिदी नाचेर आएर गीत बजा होला भित्र, अनि त्यही भएर। यता आउने बाँकीले छिर्जाउ न। भाग भाग किन आउने? ए टोइलेट यासेर सुजा। ए गीत बजा रहेछ त भित्र, त्यही भएर म त फेरि किन मुङ्रे नाच नाचे भनेको त, गीत बजेर पनि नाचे रहेछ, म फेरि किन नाचेछु भन्छ फेरि। ल गयो सबैजना, ल बाई बाई, ल bye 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 bye, ल बाई बाई। ल अब आमा छोरी पुग्ने उता।